Salutation to the Vasishtha. Vasishtha is teachings from Vasishtha teacher, the most famous, topmost famous teacher's name, that is Vasishtha. The book from Vasishtha, that is called Vasishtha. Vasishtha, the collection of the teachings, the student Sri Ram, teacher Vasishtha, and the knowledge from Vasishtha to Sri Ram. The collection of the teachings from Vasishtha, that is called Vasishtha. Vasishtha, the topmost book on the world, topmost book on the world from truth point of view. If anyone wants to know actual knowledge, should study about Vasishtha. Vasishtha book, no one compare with other books in the world. So now I describe about Vasishtha. Telling, expressing about this before we should remember our physical body's death time. Our physical death time, we all should remember now, because physical body one day dies. Physical body, physical our body one day dies surely. And we should remember that day. We should remember that day, because surely that day comes for all. Then we should listen about Vasishtha. After that, we should listen about Vasishtha. Now I describe in Nepali language. वासिष्ठको अभिवादन, वासिष्ठ शास्त्रको अभिवादन। वासिष्ठ शास्त्र हो संसारको सर्वोच्च गुरु वशिष्ठको उपदेशको सङ्कलन। त्यो उपदेशको सङ्कलन हो श्रीरामज्यूलाई गुरु वशिष्ठले दिएका उपदेशहरूको सङ्ग्रह, जसलाई वासिष्ठ भनिन्छ, जसलाई वासिष्ठ महारामायण भनिन्छ, जो 32,000 श्लोकमा छ, जो सबैभन्दा श्रेष्ठ धार्मिक ग्रन्थ हो, मुक्तिको ग्रन्थ हो, सत्यको ग्रन्थ हो। यदि दुनियाँका हामी, संसारका हामी यदि सत्य खोज्छौँ भने, सत्य जान्न चाहन्छौँ भने वासिष्ठलाई पढ्नुपर्छ। वासिष्ठ नजानिकन यथार्थ सत्य कुरा जान्न सकिँदैन। श्रीरामज्यूले यथार्थ जान्नुभयो वासिष्ठबाट। तब उहाँको जीवनशैली छ भगवानमय, परमात्मामय, आत्मामय, जो सारा योगीहरूको केन्द्रबिन्दु हुनुहुन्छ, जो मुमुक्षुहरूको, मुक्त हुन चाहनेहरूको केन्द्रबिन्दु हुनुहुन्छ। त्यसकारणले जसरी वशिष्ठ गुरुबाट श्रीरामज्यूले यथार्थ ज्ञान पाउनुभयो र त्यही ज्ञान जसरी भाइ लक्ष्मणको प्रार्थनामा दाइ लक्ष्मणले उपदेश दिनुभयो, जसको सङ्ग्रहको नाम हो श्रीराम गीता।
श्रीराम गीता, श्रीमद् भगवत गीता हो सारा वेदको अभिव्यक्ति, सारा वेदको अभिव्यक्ति हो श्रीराम गीता अनि श्रीमद् भगवत गीता, अर्जुन कृष्ण अर्जुन गीता। यो सारा ज्ञानको मूल हो वासिष्ठ। त्यसैले वासिष्ठ जान्नलाई, सुन्नलाई एक क्षण हामीले हाम्रो भौतिक शरीरको मृत्युको समयलाई सम्झनै पर्छ। किनभने संसारका भौतिक रूपले, शरीर रूपले जो हामी छौँ, त्यो शरीरको त मृत्यु हुन्छ हुन्छ, आज होला या भोलि होला या 10 वर्षपछि होला या 50 वर्षपछि होला या 100 वर्षपछि होला, हुन्छ हुन्छ। त्यो सबैले जान्नै पर्छ, त्यो भोग्नै पर्छ। किनभने मृत्यु थाहा बिना हुँदैन। पहिला आफूलाई थाहा हुन्छ शरीरको मृत्यु भन्ने कुरा, अनि बल्ल मृत्युको घटना घट्छ। चाहे त्यो एक्सिडेन्ट होस्, जुन एक मिनटभित्रै एक्सिडेन्ट यदि हुनु छ भने पनि, हुन्छ भने पनि त्यो आफूलाई थाहा हुन्छ। त्यसकारणले हरेकको शरीर एक दिन त छुट्छ छुट्छ। हरेकको शरीर, संसारका जति पनि मानव छौँ शरीरधारी, एक दिन त छुट्छ छुट्छ। हुनाले समय भन्ने कुरा फेरि यति छिटो छिटो बित्छ, त्यो कुरा हामीले हाम्रो बचपनलाई हामीले स्मरण गऱ्यौँ भने थाहा पाउँछौँ समय कति छिटो बित्दो रहेछ भन्ने कुरा। किनभने आफू जन्मिएको, बच्चामा खेलेको, बच्चामा पढेको त हिजो जस्तै लाग्छ, तर आजको आफ्नो आयुको हिसाब गर्दा त धेरै वर्ष भएको पाउँछौँ नि हामीले। बच्चाको अवस्थालाई जब हामी सम्झन्छौँ र आजको अवस्थाको उमेरलाई जब सम्झन्छौँ, त्यो वर्षको दूरी हिसाब गर्ने भने त धेरै भइसकेछ नि त। तर हामीलाई हिजो जस्तै लाग्छ, यति लामो समय कसरी यति छोटो समयमा बित्यो, अचम्म लाग्छ हामीलाई। त्यस्तै चाहे हामी 100 वर्षै बाँच्छौँ, त्यो 100 वर्ष पनि हाम्रो भोलि आउँछ। जसरी बचपनदेखि अहिलेसम्मको एकदमै थोरै समयमा भए जस्तो लाग्छ, त्यस्तै भले 100 वर्षै बाँचे पनि त्यो समय पनि हामीलाई भोलि जस्तै लाग्छ। त्यस कारणले मृत्युलाई एकबार हामीले हाम्रो शरीरको मृत्युलाई सम्झनै पर्छ, अनि बल्ल हामीलाई ज्ञानको आवश्यकता पर्छ। किनभने मृत्यु त कसैले चाहँदैन, भोग्नै पर्छ। मृत्युबाट बाँच्ने, मृत्युबाट रहित हुने उपाय त वासिष्ठ ग्रन्थमा छ। वशिष्ठ गुरुले बताउनु भयो, जो अमर ज्ञान हो, परिपूर्ण ज्ञान हो, जसलाई मोक्ष ज्ञान भन्छ, मुक्ति ज्ञान भन्छ, भगवानको ज्ञान भनिन्छ, आत्माको ज्ञान भनिन्छ, परमात्माको ज्ञान भनिन्छ, श्रीरामको ज्ञान भनिन्छ, श्रीकृष्णको ज्ञान भनिन्छ। त्यो त अमरतालाई लिएर हो नि त। त्यस कारणले आफ्नो आफ्नो शरीरको निश्चित जो मृत्यु छ त्यो समयलाई अहिले सम्झेर, किन त्यो समय त आउँछ आउँछ, फेरि मृत्यु आफूलाई थाहा हुन्छ हुन्छ, आफूलाई थाहा भए बिना मृत्यु कसैको पनि हुँदैन। चाहे एक्सिडेन्ट होस्, चाहे स्वाभाविक मृत्यु होस्, चाहे जुनसुकै खालको मृत्यु होस् न, पहिला आफूलाई थाहा हुन्छ। त्यसो भए त्यो मृत्युको कल्पना पनि हामीले गर्न सक्छौँ, अहिले याद गर्न सक्छौँ हामीले। हामीले त मरेको मान्छेकोलाई त धेरै देखेका छौँ, जिउँदा मान्छेहरू मरेको अवस्थालाई त हामीले धेरै देखेका छौँ। त्यही समय आफ्नो पनि आउँछ, शरीरधारी जो शरीरमा अभिमान छ हामीलाई पनि आउँछ। त्यस कारणले दूरदर्शी भएर भविष्यको कुरा देखेर जो भोलि भोग्नै पर्छ त्यसलाई हामीले अहिले त सम्झनै पर्छ, त्यसबाट आफ्नो कल्याण हुन्छ। निष्कर्ष हो, हामी मृत्यु बाट पार पाउन चाहन्छौँ, मृत्युबाट पार पाउन चाहन्छौँ।
त्यसैको लागि वासिष्ठ ग्रन्थ चाहिन्छ। वासिष्ठमा निष्कर्ष के छ भने अशरीर, अशरीर भनेको शरीर रहित, अशरीर। फेरि शरीर भनेको तीन किसिमको हुन्छ, एउटा स्थूल शरीर, एउटा मनोरूपी शरीर, एउटा अज्ञान रूपी शरीर। जहाँ आफ्नो परमात्मा स्वरूपलाई बिर्सिन्छ, जानिँदैन, त्यसलाई अज्ञान भनिन्छ। त्यो अज्ञान शरीर हो। कारण शरीर, बीज शरीर भनिन्छ। त्यहीँबाटै सूक्ष्म शरीर खडा हुन्छ, त्यहीँबाटै सूक्ष्म शरीर खडा हुन्छ। ब्रह्मा हो सूक्ष्म शरीर, सङ्कल्प स्थानीय हो सूक्ष्म शरीर। सङ्कल्पले के गर्छ? सङ्कल्पै सङ्कल्प गर्छ। ब्रह्माजीले के गर्नुहुन्छ? सङ्कल्पै सङ्कल्प गर्नुहुन्छ। त्यो सूक्ष्म शरीर हो। स्थूल शरीर हो जो हाम्रो 3.5 हातको हात खुट्टा आँखा नाक मुख छाला भएको जो भौतिक शरीर छ, यो स्थूल शरीर हो। यसै तिनवटा शरीर छ। अशरीर भनेको यो तिनवटा शरीरै आफू होइन, त्यो स्थितिलाई सम्झनु पर्यो, त्यहाँनिर मृत्यु छैन। अशरीर भनेको तीन शरीर रहित आफूलाई सम्झनु पर्यो। त्यो सम्झने शब्द हो प्रकाश रूप चैतन्य आनन्द। त्यो सम्झने शब्द हो प्रकाश रूप चैतन्य आनन्द। अशरीर प्रकाश रूप चैतन्य आनन्द, यो हो सदाकालीन। यहाँ मृत्यु छैन, यहाँ तीन शरीर छैन। त्यसैले अशरीर, अशरीर प्रकाश रूप चैतन्य आनन्द, यो सदाकालीन, यही हो यथार्थता। तर यसको लागि निरन्तर सुनेर, निरन्तर निष्ठा गरेर, निरन्तर यसलाई अनुभव गरिरहेको हुनुपर्छ। त्यसकारणले प्राचीन अवस्थादेखि गुरुकुलको व्यवस्था रह्यो सनातनमा, किनभने यो तत्त्वज्ञानी गुरुले जान्नुहुन्छ यस्तो कुरा त। त्यसकारण तत्त्वज्ञानी गुरुको कुरा जान्नलाई त तत्त्वज्ञानी गुरुको शरणमा रहनु र उहाँबाट आफूले तालिम प्राप्त लिनु पर्यो, निरन्तर गर्नु पर्यो। जस्तो श्रीरामले वशिष्ठ गुरुका गएर शिक्षा दीक्षा लिनुभयो र उत्तीर्ण हुनुभयो, त्यस्तै श्रीकृष्णले, श्रीकृष्ण भगवान जो भन्छौँ, बचपनमा सान्दीपनी मुनि जो हुनुहुन्छ गुरु, उहाँ कहाँ गएर 64 दिन बसेर यस विषयमा सुनेर तालिम प्राप्त गरेर अनि त्यसपछि उहाँ आफ्नो कार्यक्षेत्रमा निक्लनुभयो। यो त परम्परा हो नि। ब्रह्मज्ञान हो यथार्थ ज्ञान, सरस्वती ज्ञान हो ब्रह्मज्ञान, यो परम्परागत हो। त्यसैले गुरुको परम्परा छ यसमा, बिना गुरु साक्षात्कार हुन सक्दैन, सुने पनि अडिँदैन। त्यसैले त्यस अनुसार हामीले पालना गरेर जुन सनातनदेखि आएको प्रक्रिया हो, श्रीरामले 16 वर्षमै यो कुरा पुरा गर्नुभयो वशिष्ठ गुरुको शरणमा पुगेर। सबको उपदेश सङ्कलनको नाम हो वासिष्ठ। वासिष्ठ सबैभन्दा उच्च ग्रन्थ हो। त्यसको सार हो अशरीर प्रकाश रूप चैतन्य आनन्दको अनुभूति गरेर सदाकालीन स्वतः रहिरहनु। अहिले समय भएको छ, यति नै गरौँ। हरिओम तत्सत।